नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा तपाईँहरू सम्पूर्णलाई। म फेरि मटन करी आज चाहिँ एकदम ग्रेभी पाराले बनाएको, अनि यो ढिँडो मकै र फापर मिक्स भएको ढिँडो टक्क खुर्सानीले सजाएको छ है। यस्तो जाडो बढेको छ, अब यसो अब ढिँडो एकैछिनमा सेलाइहाल्छ है त, एकैछिनमा सेलाइहाल्छ। अब सुरु गर्नु पर्यो भन्दै अब यस्तै छ, तपाईँहरूले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै सुरु गरेँ। नमस्ते, ल सुफ्यापुर ल। मासुबाट सुरु गरौँ क्या हो। ल हजुर, सुरु भयो है त। टक्क लगाएर हानिदिनु होला। गजब। यस्तो खतरा भएको छ यार। हो। ओहो। लु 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 भाउजू भने क्या? तातो खानुपर्छ ढिँडो। यस्तो मिठो भएको छैन। ढिँडो लभर साथीहरूले सम्झिनु है, यता माल्टामा हुनुहुन्छ भने म बनाएर खुवाउँछु तपाईँहरूलाई। यो चाहिँ पिरो छ। दामी। डल्लो पनि सानो डल्लो छिर्दैन मुखमा। फेरि बिर्सेछ छोरी त्यो पानी ल्याउनु त। यस्तो बबाल यार। यो खोर्सानी ठुलो चाहिँ पिरो छ, पिरो छैन, यो चाहिँ पिरो रहेछ।
यस्तो मिठो भएको छ कि पानी स्वाट्ट खाइदिएको पेटै भर्ला जस्तो भयो। तर भए पनि थप्छु होला अर्को पनि। यसो पनि खायो। कस्तो अप्ठ्यारो भए जस्तो हुन्छ क्या उसमा खाँदाखेरि। यहाँ भए सर्लक्क यस्तो गऱ्यो। दामी छ। तिमीहरू पनि अलिअलि ढिलो खायो भए हुन्थ्यो। आज चाहिँ टक्क लगाएर ग्रेभी पाराले बनाएको थियो मटन। हिजो अस्ति बनाएको अलिकति पातलो भएको हो कि जस्तो लाग्यो, त्यही भएर ग्रेभी पाराले बनाएको। यस्तो गर्ने बित्तिकै हेर्नु न, यहाँ ट्याक्क टक्क करेक्ट हुन्छ क्या, दामी छ। खतरा भयो। यो थप्ने बानी बसेपछि अलिकति थप्नै पर्छ। अब मिठै नभएको भए त यो बहाना गरेर थप्नै पर्दैन थियो। खतरा भएछ, कहाँ छोड्नु मिल्यो त। कस्तो झरेछ यता यार।
हस् त, धन्यवाद, माया गरिदिनु होला भन्दै जय नेपाल, बाई बाई।